स्वस्तिकाको हातमा नेपाली नागरिकता। महिना दिन अगाडिसम्म न जन्म दिने आमाको पत्ता थियो न जन्म दिने बुवाको पत्ता थियो। 4 वर्षको उमेरमा आमाले चटक्कै छाडेर अन्तै घरबार गरेकी रहेछिन् आदरणीय महानुभाव। त्यसैगरी 6 वर्षको उमेरमा उनको बुवाले पनि काभ्रेको धुलीखेलमा एक सडकमा अल्पत्र अवस्थामा छोडेर उनी पनि उम्किएका थिए। उनीलाई मनकारी व्यक्तिले फेला पारी पालन पोषण गरी बाल गृहमा राखी अहिले उनी 19 वर्षकी भइसकेकी छन्। उनी कक्षा 12मा पढिरहेकी छन्। अहिले आएर उनको जिन्दगीले यस्तो मोड लिन पुग्यो। सामाजिक अभियन्ता अर्जुन भुसाल उनीसँग जोडिन पुगे। अर्जुन भुसालको एक्सनपूर्ण कार्यले उनकी आमा पनि फेला परिन् भने उनको बुवा पनि फेला पार्न सफल भए। सामाजिक अभियन्ता अर्जुन भुसालले स्वस्तिका केसीलाई उनको बुवाको जन्मथलो सिन्धुपाल्चोक लगेर यसरी नागरिकता त्यसैगरी राष्ट्रिय परिचय पत्र बनाएर उनलाई सुम्पिएका छन् आदरणीय महानुभाव। अब स्वस्तिका केसी अभिभावक विहीन पनि बनिनन् र कागजात विहीन पनि बनिनन्। उनको हातमा नागरिकता प्राप्त भइसकेको छ। नागरिकता प्राप्त गरिसकेपछि स्वस्तिकाले भनेकी छन्, मलाई निकै रमाइलो लागिरहेको छ, निकै खुसी महसुस भइरहेको छ। यस कार्यमा सहयोग गर्ने, आफूलाई माया गर्ने देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद र नमस्कार गर्न चाहन्छु, स्वस्तिका केसीले भनेकी छन्। सिन्धुपाल्चोकबाट नागरिकता प्राप्त गरी स्वस्तिका यति बेला फेरि आफू बस्ने सिद्धार्थ बाल गृहमा फर्किसकेकी छन्। उनले अभियन्ता एवं पत्रकार अर्जुन भुसाललाई आफू बस्ने सिद्धार्थ बाल गृहको भिजिट गराएकी छन्। सिद्धार्थ बाल गृह साँच्चीकै नमुना बाल गृह रहेछ, एकदम उत्कृष्ट लाग्यो। सामाजिक अभियन्ता अर्जुन भुसालले पनि सिद्धार्थ बाल गृहको प्रशंसा गरेका छन्। अति नै चिटिक्क, अति नै सरसफाई पूर्ण र नियमगत रूपमा चलिरहेको पाएको उनले बताएका छन्। स्वस्तिका केसीले भनेकी छन्, म अब सिद्धार्थ बाल गृहमै बस्न चाहन्छु। उनको इच्छा यस्तो रहेको छ आदरणीय महानुभाव।